यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। संसदमा लगातार पाँचौं दिन पनि हंगामा जारी रहँदा लोकसभा सोमबारसम्मका लागि स्थगित गरिएको छ। ग्वालियरमा संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले विद्यार्थीहरूको हित सर्वोपरि रहेको बताउनु भएको छ। राष्ट्रिय गौरव अवमान निवारण संशोधन विधेयक 2026 आज राज्यसभामा पेश गरिएको छ। गृह राज्यमन्त्री नित्यानन्द रायले विधेयक पेश गर्नुभएको थियो। सर्वोच्च अदालतले आज केन्द्र सरकार र राष्ट्रिय परीक्षण एजेन्सीलाई नीट युजी पेपर लीक मामिलापछि सुधारहरू कार्यान्वयनमा भएको प्रगतिको बारेमा विस्तृत शपथपत्र दर्ता गर्न निर्देशन दिएको छ। केन्द्रीय अन्वेषण ब्यूरोले कर्मचारी भविष्य निधि संगठन पटियाला जिल्ला कार्यालयका एक प्रवर्धन अधिकारीलाई घुसखोरीको मामिलामा पक्राउ गरेको छ। र आज देशभरि आयकर दिवस मनाइँदैछ। यो दिवस भारतको विकसित हुँदै गइरहेको कर प्रणालीमा एक महत्वपूर्ण उपलब्धिको प्रतीक हो। अब समाचार विस्तारमा। संसदमा लगातार पाँचौं दिन पनि हंगामा जारी रहँदा लोकसभा सोमबारसम्मका लागि स्थगित गरिएको छ। प्रारम्भिक स्थगनपछि दिउँसो 12 बजे सदनको कार्यवाही पुनः सुरु हुँदा संसदीय मामिला मन्त्री किरेन रिजिजुले सरकार पहिलो दिनदेखि नै नीट पेपर लीक मामिलामा चर्चा गर्न तयार रहेको बताउनुभयो। उहाँले कांग्रेस पार्टीले लगाएका केही शर्तहरूका कारण चर्चा रोकिएको बताउनुभयो। श्री रिजिजुले सबै सदस्यहरूले यस विषयमा अर्थपूर्ण चर्चा गर्नुपर्ने बताउनुभयो। श्री रिजिजुले प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रलाई पेपर लीकलाई सम्बोधन गर्न कड़ा कानूनी बनाइने आश्वासन दिएको बताउनुभयो। श्री रिजिजुले भन्नुभयो, नीट पेपर लीक मामिलाको विरुद्धमा विरोध प्रदर्शन गर्ने एक प्रमुख कार्यकर्ता सोनम वाङचुकले पनि चर्चाको आवश्यकतामा जोड़ दिनुभएको बताउनुभयो। सभापति जगदम्बा पालले सरकार नीट पेपर लीक मामिलामा छलफल गर्न तयार रहेको र विपक्षी दलले सदनको सुचारू सञ्चालन सुनिश्चित गर्न सहयोग गर्नुपर्ने बताउनुभयो। यसअघि नीट पेपर लीकलाई लिएर विपक्षी दलको विरोध र विद्यार्थी प्रदर्शनपछि संसदका दुवै सदन दिउँसो 12 बजेसम्मको लागि स्थगित गरिएको थियो। बिहान 11 बजे लोकसभाको कार्यवाही पुनः सुरु हुँदा सदनले कारगिल युद्धमा सर्वोच्च बलिदान दिने भारतीय सशस्त्र बलका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्यो। सभामुख ओम बिरलाले 26 जुलाईमा कारगिल विजय दिवसको 27औं वार्षिकोत्सव मनाइने उल्लेख गर्नुभयो। उहाँले यो दिन सैनिकहरूको अदम्य साहस, वीरता र सर्वोच्च बलिदानको प्रतीक हो भनी बताउनुभयो। श्री बिरलाले कारगिल युद्धको समयमा भारतीय सशस्त्र बलका बहादुर सिपाहीहरूले कठिन पहाड़ भूभाग, कठिन परिस्थिति र प्रतिकूल मौसमको सामना गर्दै राष्ट्रको सार्वभौमिकताको रक्षा गर्न अतुलनीय साहस र दृढ संकल्प प्रदर्शन गरेको बताउनुभयो। ग्वालियरमा संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले विद्यार्थीहरूको हित सर्वोपरि रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी सरकार र सम्पूर्ण देशका लागि विद्यार्थीहरू राष्ट्रको भविष्य हुन् भनी बताउनुभयो। श्री सिन्धियाले नीट पेपर लीकमा भएको अनियमितता विरुद्ध दण्डात्मक कारवाही स्वयं प्रधानमन्त्रीको निर्देशनमा भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, देशभरि फास्ट ट्र्याक अदालतहरू स्थापना गरिनेछ र दोषीहरूलाई चाँडै सजाय दिइनेछ। श्री सिन्धियाले विद्यार्थीहरूको भविष्यसँग छेडखाड गर्ने र जो कोहीलाई पनि भारत सरकार र अदालतहरूले सजाय दिने बताउनुभयो। राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 आज राज्यसभामा पेश गरिएको छ। गृह राज्यमन्त्री नित्यानन्द रायले विधेयक पेश गर्नुभएको थियो। यसको उद्देश्य राष्ट्रिय सम्मानको अपमान निवारण ऐन 1971लाई थप संशोधन गर्नु हो। विधेयक पेश हुनुभन्दा अघि सीपीआई नेता जोन ब्रिटास र सीपीआई नेता सन्तोष कुमारले विधेयकको प्रस्तावको विरोध गरेका थिए। सर्वोच्च अदालतले आज केन्द्र सरकार र राष्ट्रिय परीक्षण एजेन्सीलाई नीट युजी पेपर लीक मामिलापछि सुधारहरू कार्यान्वयनमा भएको प्रगतिको बारेमा विस्तृत शपथपत्र दर्ता गर्न निर्देशन दिएको छ। न्यायाधीशहरू पीएस नरसिंह र आलोक आराधेको बेन्चले नीट पेपर लीक मामिलाको सुनवाई गर्दै शपथपत्रमा अस्थायी उपायहरूमा मात्र भर पर्नुको सट्टा सुधारहरूलाई संस्थागत गर्न चालिएका कदमहरूको स्पष्ट विवरण दिनुपर्छ भनी बताएका छन्। बेन्चले यस विषयमा नजिकबाट निगरानी गर्नेछ र नियमित रूपमा समीक्षा गर्नेछ भनी बताएको छ। सर्वोच्च अदालतले केन्द्र सरकारलाई परीक्षा प्रक्रियालाई पूर्ण रूपमा अनलाइन मोडमा सार्न के कदम चालिरहेको छ भनेर पनि प्रश्न गरेको छ। केन्द्र सरकारको प्रतिनिधित्व गर्दै भारतका सोलिसिटर जनरल तुषार मेहताले सरकारले विद्यार्थीहरूको समस्याहरू समाधान गर्न हर सम्भव प्रयास गरिरहेको बताउनु भएको छ।
उडिसाको पवित्र सहर पुरीमा भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्राको विश्व प्रसिद्ध बाहुडा यात्रा जारी छ। पहाडी अनुष्ठान सम्पन्न भएको छ र तिनै देवताहरूलाई आफ्नो रथमा औपचारिक रूपमा विराजमान गरिएको छ। अन्य परम्परागत अनुष्ठानहरू पूरा भएपछि रथ तान्ने प्रक्रिया सुरु हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय अन्वेषण ब्युरो सीबीआईले कर्मचारी भविष्य निधि संगठन पटियाला जिल्ला कार्यालयका एक प्रवर्तन अधिकारीलाई घुसखोरीको मामिलामा पक्राउ गरेको छ। सीबीआई स्रोतका अनुसार 22 जुलाईमा प्राप्त उजुरीको आधारमा कारवाही गरिएको थियो, जसमा आरोपितले उजुरीकर्ता विरुद्ध जरिवाना सिफारिस गर्ने प्रतिकूल रिपोर्ट पेश नगरेको बदलामा 4 लाख रुपियाँ घुस माग गरिएको आरोप लगाइएको थियो। उजुरीकर्ताबाट 2.5 लाख रुपियाँ घुस लिँदै गर्दा सीबीआईले अभियुक्तलाई तत्काल पक्राउ गरेको थियो। आरोपितलाई हिजो चण्डीगढको एक सक्षम अदालतमा पेश गरिएको थियो, जहाँबाट आरोपितलाई 24 दिनको लागि न्यायिक हिरासतमा पठाइएको थियो। स्वास्थ्य मन्त्री जेपी नड्डा, केन्द्रीय मन्त्री जितेन्द्र सिंह, अन्य भाजपा नेताहरू र सीजेपी का प्रतिनिधिहरू बीच नयाँ दिल्लीको कन्स्टिट्युसनल क्लबमा दोस्रो चरणको वार्ता भइरहेको छ। राष्ट्रिय स्तरको परीक्षामा कथित अनियमिततालाई लिएर युवा नेतृत्वमा भइरहेको विरोध प्रदर्शनमा महत्वपूर्ण विकासक्रमको बीचमा यो बैठक भएको हो। सीजेपीका प्रतिनिधिहरू सौरभ दास, आशुतोष रांका, अभिजित दिपके र दीपक बलियानले सरकारले आफ्ना दुई शर्तहरू स्वीकार गरेपछि वार्तामा सहमति जनाए। शान्तिपूर्ण प्रदर्शनकारीहरू विरुद्ध कुनै कानूनी कारवाही गरिने छैन र हालैका परीक्षाहरूमा अनियमितताबाट प्रभावित विद्यार्थीहरूका परिवारलाई पर्याप्त क्षतिपूर्ति प्रदान गरिनेछ। भारतीय जनता पार्टीका सांसद मयंक नायकले जनता र युवाहरूलाई प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारको निर्णयहरूमा विश्वास गर्न आग्रह गर्नुभएको छ। संसदमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै नायकले सोनम वाङचुकलाई आफ्नो अनसन अन्त्य गरेकोमा कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा सरकारले विद्यार्थीहरूको हितमा निर्णय लिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्कटल्याण्डको ग्लासगोमा हुने राष्ट्रमण्डल खेलहरूमा भाग लिने भारतीय टीमलाई शुभकामना दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भारतीय खेलाडीहरूले जोश, दृढ र संकल्प र उत्कृष्टताको भावनाका साथ प्रतिस्पर्धा गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले देशका खेलाडीहरूको कौशल र समर्पणले अनगन्ती भारतीयहरूलाई प्रेरणा दिने बताउनु भएको छ। पाँच पल्टको च्याम्पियन विश्वनाथन आनन्दले अन्तर्राष्ट्रिय चेस फेडरेशनको अन्तरिम अध्यक्षको रूपमा कार्यभार सम्हाल्नु भएको छ। युरोपेली संघको पछिल्लो प्रतिबन्ध सूचीमा यसका रुसी प्रमुख अर्काडी डोर्कोविच थपिएपछि यो भूमिका आएको हो। स्विजरल्याण्ड र युरोपेली संघको लागू कानून र नियमहरू अन्तर्गत प्रतिबन्धात्मक उपायहरूको अधीनमा रहेसम्म आनन्दले अन्तरिम अध्यक्षको रूपमा काम गर्नुहुनेछ। आज देशभरि आयकर दिवस मनाइँदैछ। यो दिवस भारतको विकसित हुँदै गइरहेको कर प्रणालीमा एक महत्वपूर्ण उपलब्धिको प्रतीक हो। यस दिन आयकर विभागको काम र योगदानको सम्झना गरिन्छ। यसले पारदर्शी प्रविधि सञ्चालिता र करदाता मैत्री कर प्रशासनतर्फ देशको निरन्तर प्रगतिलाई प्रतिबिम्बित गर्दछ। आज दिउँसोको कारोबारमा घरेलु शेयर बजारको संवेदनशील सूचाङ्क 0.5% भन्दा बढीले घटेको छ। पछिल्लो समाचार प्राप्त हुन्जेलसम्म सेन्सेक्स 403 अङ्कले घटेर 75,989मा पुगेको छ भने निफ्टी 116 अङ्कले घटेर 23,754मा पुगेको छ। महाराष्ट्रमा हालै भएको वर्षाले जलाशयहरूमा पानीको भण्डारण बढाएको छ। जलस्रोत विभागको प्रतिवेदन अनुसार राज्यका 3029 बाँधहरूमा कुल सक्रिय भण्डारण क्षमताको 53.38% उपलब्ध छ। वर्षाको कारण कोंकणमा 76.54% पानी भण्डारण छ। त्यसपछि पुणेमा 65.27% र नासिकमा 55.11% पानी भण्डारण छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
संसदमा लगातार पाँचौं दिन पनि हंगामा जारी रहँदा लोकसभा सोमबारसम्मको लागि स्थगित गरिएको छ। ग्वालियरमा संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले विद्यार्थीहरूको हित सर्वोपरि रहेको बताउनु भएको छ। राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 आज राज्यसभामा पेश गरिएको छ। गृह राज्य मन्त्री नित्यानन्द रायले विधेयक पेश गर्नुभएको थियो। सर्वोच्च अदालतले आज केन्द्र सरकार र राष्ट्रिय परीक्षण एजेन्सीलाई निट युजी पेपर लिक मामिलापछि सुधारहरू कार्यान्वयनमा भएको प्रगतिको बारेमा विस्तृत शपथपत्र दर्ता गर्न निर्देशन दिएको छ। र आज देशभरि आयकर दिवस मनाइँदैछ। यो दिवस भारतको विकसित हुँदै गइरहेको कर प्रणालीमा एक महत्वपूर्ण उपलब्धिको प्रतीक हो। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।